Guys, good morning, welcome back to my YouTube channel. It's me Sejal Thapa Magar. सबैजनालाई मेरो तर्फबाट नमस्ते अनि झोरले। फेरि पनि म नयाँ भिडियोको साथ आइसकेको छु हैन। आज चाहिँ यहाँ जङ्गलतिर छु। जङ्गलतिर के गर्न आएको भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। हामी चाहिँ यहाँ केराबारी छ हाम्रो यहाँ खोरेमा चाहिँ खोरे फाड्न आएको। पुरै झारले बेरेर यहाँ यस्तो भएछ केरा चाहिँ, अब सबै फाड्नुपर्ने छ। यहाँ नास्पति हजुर, अनि यहाँ बाबा हुनुहुन्छ कि तल चाहिँ यो बुट्टाले छेक्ले नास्पति खाँदै। कताबाट जाने हो? बाटो चाहिँ लास्टै चिप्लो छ। केरा चाहिँ निस्केछ घरि। यहाँ पनि छ, यहाँ पनि छ। म चाहिँ यता छु। चप्पलै फुस्क्यो त। यहाँ एउटा बोट चाहिँ मैले फाँडी भ्याएँ। यस्तो जङ्गल भएको छ हौ। यो खोला चाहिँ त्रिशुलीमा गएर मिसिन्छ। लगाएर चाहिँ यति चाहिँ फाँडेर भ्यायो। अब यहाँ माथि छ फाड्नुलाई, अनि सकिन्छ यो चिलाउनेको रुखदेखि। अब यो सिधा यता चाहिँ अमिलो पनि छ, बिस्तारै फाड्नुपर्छ। अब कहाँ चाहिँ राख्यो झोला? बाबा तपाईँको चप्पल उयो त ल्याइदिएको थिएँ, उयो मेरो चप्पल पनि लिएर आउनु। पानी खान, पानी खानु लिएर आउने। यहाँ पनि रोपेको थियो, मरेछ हौ। सकिन लाग्यो अब, धेरै छैन गाइस। अब लाउनु ल। बोतलको यो उस गएर कस्तो नराम्रो देखेछ। पानी खान आउनु।
खोइ अझ ताँती आउँछ, ताँती आउँछ, त्यही ताँती ला, उ त्यो ताँती मऱ्यो। यहाँ यहाँ छ, यहाँ ऊ हेर त, ठ्याक्कै म बाँचेँ यो ताँती छ, ट्याक्क गोड्नु
आयो
मात्रै खर्च
अची, मैले त थुप्रै ल्याए जस्तो लाग्थ्यो त नास्पति।
के
नास्पति
टिपेर ल्याइ झरेर ल्याऊ, के दिन्छ टिप्नु, झरेको ल्यायो होला।
त्यो हाँगा भाँचिया रहेछ कि
ला अन्त त्यो खाइदिन्छ
होइन तपाईँ?
नखाइदियो।
किन त्यो लाग्यो मलाई पानी ल्याएन थाहा
खाने हो नास्पति।
हो। एउटा फल उयो फेता काट्नु पनि मरो हो।
ल फुल्यो थियो त।
एउटा यहाँ कता हाल्यो त? त्यो खायो भने जान्दैन ए
अनि त्यो चिलाउनेको अजना चाहिँ मासु काट्दाखेरि चिलाउँदैन?
किन चिलाउनु कैता काट्दैन, चाम्रो हुन्छ बलियो। चिलाउनु न कस्तो राम्रो हुन्छ बलियो।
के के को बन्छ?
सानाको चिलाउनेको बर्रा पनि राम्रो हुन्छ, बर्राको पहेँलो हुन्छ, बर्राको अलिक फोर्छ फुर्छ फोर्छ फेरि बर्रा पनि चाम्रै हुन्छ।
सालको
बलियो त सानाकै राम्रो। त्यो पुलले काठ छाडिदिनु पर्ने हुन्छ, छाड्दिनँ फेरि मात्रै गोलिरहेको।
काट्ने अहिले
अलि अलि राम्रो गरे है दुई मेला। अब एकदम धेरै बेहोरा छ बिस्तारो। यो खण्ड रोपेको यो खण्ड मात्रै रोपेको, यो लाइन रोपे, यो केरा ताँती लाइन रोपे।
सबै फाल्ने त म फाल्छु त्यो त।
फाड्न फाड्थेँ म फाड्थेँ।
म अहिले फेरि काट्यो भने फेरि कराउँछ।
धेरै छ मेला यहाँ, धेरै झन् मेला आँखा देख्नु झन् तैँले झन् देखाएको छ नि। ऊ मेला सार्नु न फेरि हात काट्छ।
तपाईँ किन उता भएको मान्छे यता आएको त?
अब सुँगुर बुढिन्छ दुधे बेच्छु मैले यो बेला बेच्छु मैले। यत्रो अनिकेल महिना त म पाल्यो भने चोकर खुवाएर दाना खुवाएर अहिले दुधे मगायो बेला बेच्ने। त्यो छत्ता छुरी म केलाई दिने, केले खाने? हाम्रो पनि बुद्धि छ। अहिले भैँसी खोज्दैन, कसैले दिन्न भैँसी। भैँसी मकैको सोतारा खाएर मात्रै बेच्ने त
म त्यो मोबाइल ल्याइदिनु न,
किन हौ?
तलबाट जानु।
मनमा पनि लिने होइन कि मोबाइल त फुट्छ फुटाल्छ। खानेपानीमा कहिले लान्न उखुलै उखु नकाटै फेरि उखुले जाने।
ल गाइस, फाइनल्ली हामीले चाहिँ फाँडेर भ्यायौँ केरा घारी। अघि चाहिँ कस्तो थियो, अहिले हेर्नु कस्तो छ। कस्तो मजाले घाम लागिरहेछ अहिले चाहिँ। अब हामी चाहिँ घर नि यहाँ छ, यो डाँडा उफ्रेर अन्त घर जाने अब। अनि यो माथिको चाहिँ दाईहरूको, माइला दाईहरूको छ। अब हाम्रो मेलो चाहिँ सकियो। यता सबै रोपेको थियो तर मरेछ हो। अनि अमिलोको बोटाहरू रोपेछ बेमरा। अब हामी घर जाने, भोक लाग्यो लास्टै। ठ्याक्कै घाम पनि आयो, काम पनि सकियो। जाउँ बाबा, जाउँ जाउँ जाउँ। कस्तो मजाले देखेँ आकाश।
सबैले
उ त्यो चाहिँ ढाल्नु पर्दैन, उ हेर्नु न अरिङ्गल धन्नै टोकेन अघि त्यो बोङ्गा काट्दाखेरि।
किन काटिनु पर्थ्यो
कति थरीको उस छ अरे बाबा यो केरामा चाहिँ? यहाँ चाहिँ
माया के धुस्रे फुस्रे
धुस्रे फुस्रे
माया
मया अनि
थारू माल
थारू माल रे, अनेक थरीको छ हौ, एउटै माल भयो, सबै थरी थरीको छ यहाँ केरा चाहिँ।
माल केरा।
अनि यो डाँडा उतापट्टि पनि छ कि मेला, त्यता चाहिँ रोपेको छैन, त्यता चाहिँ खासमा अमिलो रोप्ने भनेर राखेको। यो पारीको डाँडा चाहिँ तनहुँ हो है, यो डाँडा चाहिँ चितवन, यो देखेको पारी चाहिँ तनहुँ। ल गाइस, अब म घरतिर गएको ल। चिप्लिने हो कि बाटो चाहिँ यस्तो शीतै शीत छ नि त पानी परेर।
परेर यस्तो छ बाटो चाहिँ। गाइज रोइँदै जाने होला भनेको त घोचा बोकेर जाने हो बारलाई बार्नको लागि। अनि यहाँ मैले चाहिँ एउटा काटेको, अब कतिवटा लाने हो थाहा छैन, अब बाबाले काटिदिनुहुन्छ। अब बोकेर जानुपर्छ साथीहरू, के गर्नु, यस्तो छ मेरो जिन्दगी।
केराबारी खोरेमा हो। ल ल म भात खाएर आउँछु। हजुर ल ल
को बाबा
साइला भन्छ पानी गएन रे।
कता तल? त्यही ढाल्नु न। कतिवटा लाने हो र?
भलिया थुप्रै छ।
खुर्पा ढुङ्गामा लाएर ढुट्टै भयो, लागेको पनि छैन खुर्पा। यस्तो भयो खुर्पा चाहिँ पुरै धार गएर। एकवटा लाने
साह्रो जाने
ढाल्ने भइहाल्यो, धन्नै पुर्यो मलाई।
के भन्ने होला
ल अब घरतिर जाउँ गाइज।
हाल्ने गले भात।
ल गाइज हामी चाहिँ फाइनली घर आइसक्यो, पसिना आएर भनेर अब भिडियो इन्ड गरौँ होला। लास्टै थाकेँ यार, आयो लास्टै थाक्यो। सो गाइज अब भिडियो पनि इन्ड गरौँ होला, लास्टै लामो हुन्छ भिडियो फेरि, अनि त्यही भएर छोटो छोटो भिडियो बनाऊँ भन्छु, खालि 20 मिनटभन्दा बढी नै हुन्छ क्या, अनि त्यही भएर छोटो मिठो बनाउँछु भिडियो चाहिँ अब चाहिँ। सो बाई गाइज, अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा, साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Bye guys, take care.